जर्सी नम्बर 69 अहमद राजा। किन यो 69 लिनुको कारण चाहिँ के माथि बुझाइदिनु। हेलो अनि गुड मर्निङ गाइज, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा ब्रान्ड न्यू एपिसोडमा। आजको भ्लग भने सिधै घरमाथिबाट सुरु भइरहेछ। टाइम अहिले 9 बज्न बज्न आँटेको छ होइन। ट्याक्क लाएर अब चाहिँ पढाइ सुरु गरौँ भनेर बसेको छु म। 9 बज्न थालेँ, अब पढाइ सुरु गरौँ भन्ने सोचमा छु म। अनि यहाँ हेर्नु न, आज सरस्वती पूजाको दिन पनि हो है। ट्याक्क टाउकोमा टिका सिका टिका देखाएको छ, टिका सिका देख्न सक्नुहुन्छ यहाँनिर। अनि यहाँनिर तपाईँहरूलाई देखाएको थिएँ घरमाथि गुन्द्रुक बनाउने प्रक्रिया थियो। अब यसलाई चाहिँ मजासँग सुकाइरहेको छ, सुकाइसकेर थिचेर राख्नुपर्ने हुन्छ। यहाँको यस्तो यस्तो भइसक्यो, प्रक्रियामा त आइसकेको छ। अब आज सरस्वती पूजा, अहिले कलेज पनि जानुपर्छ। अहिले 10 बजीतिर प्रसिद्ध जाने, ए प्रसिद्ध अरे कलेज जाने भनेर प्रसिद्ध भान्जाले जाउँ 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 हैरान पारेको होइन। कलेज चाहिँ अहिले चाहिँ पुग्नु पऱ्यो, पुग्नु त त्यसको कारणले अझ पढौँ होइन। अनि अहिले फेरि त्यो सफल मोटे भाइ नै आउँछ। हिजोको जुन तपाईँले हिजोको भ्लग देख्नुभयो नि, त्यो हिजोको भ्लग आज हल्का लेट आउनुको कारण के हो भन्दाखेरि त्यो सफल भाइ अहिलेसम्म आएकै छैन। भ्लग अपलोड गर्नुपर्ने 7 बजे, अहिले 9 बजिसक्यो। टाइम देख्न सक्नुहुन्छ 9 बजिसकेको छ। अहिले मैले 10 बजी भनेको छु झुकेर, 9 बजी भन्दाखेरि पनि 10 बजी भनेको छु। यहाँनिर सफल राइडर सफल फिल्म्स आइसकेको छ, यहाँनिर गोप्रो सोप्रो लिएर आइसकेको छ। अब यहाँबाट डाटा साटा ट्रान्सफर गरौँ होइन, अनि त्यसपछि तपाईँलाई भेटौँला। घर पढ्दै थिएँ होइन, अनि अहिले चाहिँ आएको छु यहाँ बच्चाले घर सिधै। किन भन्दाखेरि मोटेको एकदम पेट दुख्यो अरे, पेट दुखेर अलक मलक अलक मलक भयो अरे, त्यही भएर त्यसलाई भेट्न थालेको छौँ हामी। अनि केही गरी त्यो अलक मलक भनेको नाटक गरेर सरस्वती पूजामा भने गएको छैन होइन। अनि त्यो जाँदाखेरि धुम पारामा पढाएर थियो के अनि त्यसलाई के लाग्छ, त्यो पढाइ छैन के गरेर पढाइ छैन, पेट दुखेर सुत्या सुत्दै अरे।
पढेर होला त्यो स्योर। पेट दुखेर पनि पढिरहेको थियो।
ल हेरौँ साथी, let's see है कतिको गफ हानेको त्यसले भनेर। हामी चाहिँ दुईजना स्टिङ अपरेसन गर्नु आएको छौँ मोटे घरमा। मोटेको स्टिङ अपरेसन हुन्छ अब। साला पढेर हेर ढोका भर्खर बिहा ख्यापु गरेर किताब।
के?
जाउँ।
कहाँ जाउँ?
हामी झन् कहाँ कहाँ हिँड्नु, कत्रो पूजामा जाने भनेर आश लिएर त कलमा होला अहिले हेर।
पेट दुखिरहेको छ है भने फिल्म हेरेको छ।
कलमा पुरै कलमा अहिले कल काट्यो काट्यो काट्यो। तपाईँहरूले देखिहाल्नु भयो, फाइनली मोटीलाई स्टिङ अपरेसन हान्ने भएर आइसक्यो। अनि मोटी घरबाट कपी पनि झ्याप हालेर लिएर गएको छु मैले। पेट साँच्चै त्यसलाई साँच्चै पेट दुखाएर छ जस्तो मैले भनेको थिएँ नि, तिमीलाई पत्याउँदैनौ, साथीलाई विश्वास गर्दैनौ नि त।
पेट नदुख्यो भनेको थिएन नि त।
फाइनली घर पनि आइसक्यो मोटेलाई ढ्याप्पा हानेर। मोटे बिचरा पढेर बसिहाल्नु रहेछ, पेटै दुखाएर रहेछ। अनि घर आयो अरे, ट्याक्क घर आउँदाखेरि चाहिँ भर्खर भर्खर आइपुग्यो घर पनि। अनि ट्याक्क लगाएर मकै सकै छ, पपकर्न्स खाजामा पपकर्न्स। कतै खाजा खानु गयो भने, कतै तपाईँ खाजा खान जानुभयो भने त्यसलाई कम्प्लिमेन्टमा आउँछ पपकर्न चाहिँ। तर यहाँ चाहिँ खाजै पपकर्न छ मेरो। अब बिहान पढ्दै किताब पनि छोएन। आज कति मिनट पढ्यो भन्दाखेरि 1 घन्टा 26 मिनट पढिएछ। त्यसपछि मोटीलाई ढ्याप्पा हान्न क्या, मोटे त्यो घरै गएर दिनै बित्यो। यतिकै बस्दा बस्दा सुतियो उठियो, फिल्म सिल्म हेऱ्यो, गेम सेम खेल्यो, आइयो। 1 घन्टा पढाएको थिएँ, त्यसपछि जे पढायो त्यही च्याप्टर 2 भ्याउँछ भनेर सोचेको, अब आधा नभ्याएर जस्तो छ। तर जसरी पनि च्याप्टर 2 पढ्नुपर्छ। सनसेट ट्याक्क हुने बेला भइसक्यो। तपाईँहरूले चेन्ज इन गेटअप देखिसक्नु भयो होला। यो चाहिँ म अहिले मिटिङमा जानको लागि हो होइन, त्यो मात्र खाना भएन भनेदेखि चाहिँ मैले यहाँ चिया सिया पनि बनाइसकेको छु। अनि हाम्रो मम्मी चाहिँ बिस्कुट लिएर आउनु भएको। फ्याल्नु त्यहाँ फुत्त फ्याल्नु त, खुत्त फ्याल्नु भाइलाई भन्नुहोस् है। अन्त त्यो ट्याक्क लगाएर बिस्कुट ल्याउनु भएको, त्यहाँ मुढ फ्याल्नु भने फ्याल्नु न। म चाहिँ चाय साय खाइगएर फेरि मिटिङमा जानु परेछ। आज पढ्न नै नपाइने भयो, मिटिङ मिटिङ भन्दा भन्दा पढ्नै नपाइने भयो। फाइनली चाय साय पनि खाइसकेँ। अब यहाँ निस्किनु पर्ने हुन्छ। तपाईँहरूलाई म मेरो आउटफिट चेक दिन्छु है त। तपाईँलाई क्विक आउटफिट चेक है। यो चाहिँ तपाईँको इडिकको जुत्ता 8000। यो चाहिँ नेकेड जिन्सको ट्राउजर, यो चाहिँ मैले 5500मा किनेको थिएँ, 8000 5500। यो 4500मा किनेँ। यो चाहिँ यो माथिको चाहिँ यो सस्तो मस्तो 1200मा मैले मगाएको थिएँ। भनेपछि कति भयो टोटलमा आउटफिट? ल आफै चेक गर्नुहोस् है। चेक आउट the view, तोरीबारी अगाडि ट्याक्क लाएर सनसेट हुने बेला भएको छ। यहाँको यो भ्यू चाहिँ दामी नै आउँछ कि जहिले नि। यहाँ जर्सी रिभिल है, जर्सी रिभिल हुँदैछ हाम्रो चाहिँ ट्याक्क लाएर। यही हो मिटिङ, आजको मिटिङ भनेर आएको यही हो दाइ।
ल है त।
सुरुमै आफ्नै ल ताली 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 ताली। जर्सी नम्बर 69 अहमद राजा। किन यो 69 लिनुको कारण चाहिँ के माथि बुझाइदिनु।
यो जर्सी विनायक नेपालीलाई जान्छ खेलेपछि नम्बर अलि युनिक राखिदिनु पऱ्यो रे।
ठिक छ। अच्छा, कति दाइ जर्सी नम्बर कति तपाईँ? 3। किन अनि सधैँ 10 अनि आज किन 3, यसपालि किन 3, वाइट 3?
सधैँ 10 त होइन हौ।
जे होस् मोस्ट अफ the time त
तिन चाहिँ मेरो अब मेरो उत्पन्नतिरै, मेरो जन्मतिरै जान्छ तिन।
कसरी ल कसरी के हो कारण भन्नु भएन त तपाईँले?
छ कारण।
यसरी बिचमा छोडेर भएन नि त, के हो?
होइन, छ कारण।
केही न केही छ।
राम्रै कारण।
उत्पन्नतिर जान्छ भनेपछि अब ऊ हाम्रो
बलिङ गर्छु, ब्याटिङ गर्छु, फिल्डिङ गर्छु, 3 in 1 हो क्या।
अलराउन्डर। अच्छा, ऊ हाम्रो सर आउनुभयो, तकतक सर आउनुभयो, उहाँ हुनुहुन्छ सर चाहिँ। फाइनल्ली मिटिङ सिटिङ सकाएर आइसक्यो, जर्सी वितरण कार्यक्रम नि भइसक्यो। अहिले टाइम 12 बजिरहेको देख्न सक्नुहुन्छ होइन। मैले चाहिँ हिजोको भ्लग ट्याक्कै एडिट गरिरहेको छु यहाँनिर। अब यसलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ अनि सुत्नुपर्ने हुन्छ। सो आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भ्लग थोरै पनि मन पऱ्यो भने please don't forget to do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा। Till then take care, bye.
देउरालीमा बतास चल्यो।
मुनि हेरिरहेको थिएँ होइन, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ नि त्यो जहाँ चाहिँ साग छ नि, सागको ठाउँमा चाहिँ पानी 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 जस्तो छ। उता पनि सागको ठाउँमा चाहिँ पानी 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 जस्तो छ, फेरि बिचतिर पानी छैन। यो चाहिँ पानी मम्मीले नै हालेको हो कि यो आफै उम्रेको हो त? यो मुनिबाट यसले रसाएको हो कि शीत हो कि हो?